जसले चाहिँ हाम्रो यो माउन्टेन रिजनमा भएको बुद्धिस्ट साइटहरूसँग लुम्बिनीलाई लिङ्क गरेको छ, त्यो नेपालमा।
नमस्कार। कार्यपत्र प्रस्तुत गर्नुभएको छ, यो असाध्यै राम्रो हो कि चाहिँ अब एकैचोटि एउटै बाटो हिँडेर चाहिँ अवलोकन गर्न सकिने र यो सम्पन्न गर्नको लागि चाहिँ हामी चामे गएर तल मात्रै जाने कि तलबाट नि यसरी जान मिल्ने हो, उल्टो सुल्टो हो कि तल गएर मात्रै झर्ने हो। अनि हामीले अब वास्तवमा यसलाई चाहिँ अब विभिन्न चाहिँ अब यहाँ विविध किसिमका चाहिँ भवितव्य पर्न सक्छ, त्यस कारण त्यहाँ चाहिँ अब इक्विपमेन्ट, त्यही अनुसारको चाहिँ एउटा गाइडको व्यवस्था पनि गर्नुपर्ने होला। त्यस कारण चाहिँ यो राम्रो भएको हुनाले यसलाई चाहिँ हामी सबै
ठाउँमा चाहिँ राम्रो ट्रेलहरू बनिसकेको देख्यौँ। मेरो विचारमा यसलाई जुन म्यापिङको क्रमहरू सुरु भएको छ त्यसलाई सकौँ र पूर्वाधारको हिसाबले पनि यो जुन ट्रेलमा चाहिँ राम्रोसँग यो इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट यसको ग्रेडियन्टहरू कति छ ठाउँ ठाउँमा, अब कुन वर्गको कुन
सङ्घ, प्रदेश सरकार, स्थानीय तहका बिचको सहकार्यलाई हामीले अगाडि बढाउँदै यो पदमार्गलाई हामीले चाहिँ विकसित गर्ने र एउटा सफल बनाउने अभियानमा हामी सबै प्रतिबद्ध छौँ भन्ने चाहिँ एउटा प्रस्ताव म चाहिँ यहाँ पेश गर्न चाहन्छु। यो हामीले पारित गर्नुपर्छ भन्ने जस्तो लाग्छ। जसले गर्दा हामी सबै स्थानीय तहदेखि लिएर सङ्घीय सरकारसम्मको यो चाहिँ भिजिट 2020 समेत यो सबै कुरालाई हेरेर अनि हाम्रा क्षेत्रका चाहिँ।
गर्नुपर्छ भन्ने चाहिँ कुरा राख्न चाहन्छु। धन्यवाद।
नमस्ते। एकदमै
हाम्रो प्रकृतिले के दिएको छ, हाम्रो हावाले के दिएको छ, हाम्रो जमिनले के दिएको छ भन्ने कुरालाई हामीले बढी हेक्का राख्नुपर्छ। मलाई लाग्छ नेपालले निर्माण गर्ने कुनै पनि कार्यक्रमहरूमा हामीले विदेशतर्फ के छ भन्नेतिर अलि बढी केन्द्रित भएर निर्माण भएको छ भन्ने म देख्छु। त्योभन्दा हामीले हाम्रो समाज, हाम्रो भूगोलले के दिएको छ त्यसलाई उच्च प्राथमिकता दिएर हामीले निर्यात गर्न सकिने वस्तुहरूको पहिचान गर्ने कुरामा पनि हामीले ध्यान दिन जरुरी छ। बन्दीपुरमा के छ, अर्थात् यहाँले चाहिँ अब लुम्बिनीदेखि हाम्रो मनाङ मुस्ताङसँग जोडिने रुटका महत्त्वपूर्ण चिजहरूलाई हामीले पस्कन सक्नु पर्दछ भन्ने मलाई लाग्दछ। अहिलेको पर्यटन हामीले समृद्धिसँग अब जोडिएको कुरालाई मैले धेरै दोहोऱ्याउनु परेन, यसलाई उच्च प्राथमिकता दिन सकौँ र हामी सबै साथीहरूले आफ्नो आफ्नो पालिका, नगरपालिका, गाउँपालिका, जिल्ला समन्वय, प्रदेश सरकार, सङ्घीय सरकार सबैले एकताबद्ध भएर यो बुद्ध शान्ति पदमार्ग, यो पर्यटकीय जुन एउटा क्षेत्र निर्धारण गरिएको छ यसलाई समृद्ध पार्ने र मुलुककै एउटा उत्कृष्ट पर्यटन गन्तव्यको रूपमा अगाडि बढाउन सकौँ।
साक्षात हिसाबले सान्दर्भिकै आएको छ। हामी पदमार्ग भत्किँदै गएको समयमा नयाँ गन्तव्यको खोजी चाहिँ जानेको छ। एकदम सान्दर्भिक र वस्तुस्थिति सबै।
गण्डकी प्रदेश यस्तो प्रदेश हो, पर्यटकको हिसाबले सायद इन्डिभिजुअल रूपमा भनौँ न 7वटा प्रदेशमा सबैभन्दा बढी 2011 देखि नै सुरुवात भएको रहेछ। यसलाई अब आउँदै गरेको यो चाहिँ भिजिट 2020लाई मध्यनजर गरेर यो सुरु हुने बेलासम्ममा प्रत्येक स्थानीय तह, जिल्ला समन्वय समितिका प्रमुखज्यूहरू हुनुहुन्छ, यहाँ प्रदेश सरकारका मन्त्रीज्यूहरूले प्रतिबद्धता पनि जनाइसक्नु भएको छ।
तर अहिले पनि आइसकेको छ, हामी हिमाल हेर्नतिर अथवा उत्सुकता त्यो किसिमको भनौँ न, जति पनि पदमा।
प्रमुख वैकुण्ठ नेपालीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सिगदेलज्यू, विशिष्ट आतिथ्यता ग्रहण गर्नुहुने प्रतिनिधि सभा सदस्य,
यसलाई अब हाम्रो यो मनाङदेखि चाहिँ अब लुम्बिनीसम्मका विभिन्न स्थलहरू जुन धार्मिक हिसाबले अरू पर्यटक हिसाबले जुन जुन महत्त्वपूर्ण तिनीहरूलाई एउटा गुगल म्यापमै पनि आउने गरी अनि एउटा ठाउँबाट अर्को ठाउँमा कति दूरी पर्छ, कति मिनट लाग्छ भन्ने कुरा समेत आएर र जिपिएसबाटै यसलाई चाहिँ अलिकति म्यापिङ गर्न सक्यो भने यसले अझ बढी चाहिँ।
सरकारका उद्योग।
पर्यटन वन तथा वातावरण मन्त्री विकास लम्सालज्यू, प्रदेशसभाका नगरपालिका गाउँपालिकाका प्रमुख एवं प्रतिनिधि मित्रहरू, छोटो तरिकाले बोल्नु पर्यो भन्ने लागेको छ। पहिलो।
फेरि हिँडिरहेको पदमार्ग पनि झन् बिगारिरहेको छौँ हामीले। पदमार्ग बनाउँदा बित्तिकै त्यहाँ ढुङ्गै छापेर ढलानै गरेर लानु पर्दैन। भइमा हामीले चाहिँ के अरे गेगरहरू हालेर चाहिँ सम्ममा लगे पनि हुन्छ, त्यो त्यहाँ ढलानै गर्नु पर्दैन, ढुङ्गै बिछ्याउनु पर्दैन। त्यसलाई एउटा चाहिँ राम्रो त्यहाँ प्रत्येक बस्नुहुन्छ अहिले मिलफुन म्याग्दीको, उहाँ चाहिँ अहिले अमेरिकामा चाहिँ नेपालीहरूलाई लिएर घुम्न हिँड्नुहुँदो रहेछ। जाँदाखेरि त्यो माथिल्लो भागमा यस्तो फुलहरू यस्तो रमाइलो, तर हाम्रो यो मुस्ताङ मनाङ यो सम्भावना छ। यसलाई अब बुद्ध र शान्तिसँग जोडिएको हुनाले नि यो धेरै अब हामीले मनाङमा पनि एउटा कथा बुन्नु पर्यो, किन लुम्बिनीको मान्छे मनाङ पुग्ने त? बुद्ध चाहिँ कि यो बाटो हिँडेको त्यो बेला बुद्धत्व प्राप्त गर्ने बेलामा अब यो जोड्न पर्यो। फेरि हामीले अहिले नै पैदल मार्ग खोल्न मन लाएर जोडेर पनि यो जोडिनु, पुरानो चाहिँ कुरासँग पनि यो जोडिनु पर्यो। जस्तै त्यो विभिन्न मठ मन्दिरहरू छन्, देउरालीहरूसँग जोडिएको छ, त्योसँग जोडिएको छ। यस्तै यसलाई यो बुद्ध शान्ति पथ मार्ग पनि यो गण्डकी प्रदेशभित्रको अर्को एउटा राम्रो 350 किलोमिटरको रहेछ, त्यो 522 किलोमिटरको पनि आएको छ। यसरी यसलाई हामी राम्रो गरौँ, यसलाई स्थानीय तहसँगै हामीले जोडौँ। अहिले हामीले 48 किलोमिटर पदमार्ग बनायौँ, हाम्रो चाहिँ वार्षिक प्रगति पुस्तिकामा पनि आउँदैछ। त्यो लिन पऱ्यो भने पनि आज हामीले जुन माला लगाउँछौँ त्यो बाहिरबाट आइरहेको छ। हामी सबैभन्दा धेरै ल स्थानीय तहले तपाईँहरूले प्रस्ताव ल्याउनुहोस्, हामी गण्डकी प्रदेश सरकार त्यही स्थानीय तहसँग जोडिन्छ। यो हामीले 350 गर्न सकेनौँ भने पनि यहाँबाट मनाङतिर स्थानीय स्रोत साधनहरूलाई नै प्रयोग गरेर हामी गर्न सकिन्छ। यो कुरालाई जुन।
जिल्ला अन्तर जिल्लाको बिचमा राखेको बुद्ध सभाध्यक्ष व्यास नगरपालिकाका प्रमुख सरकारकै एउटा अंश हो। तसर्थ हामीले यो सरकारले यसलाई ठिक ढङ्गबाट योगदान पुर्याउन सकौँ। अब समृद्ध नेपाल त्यसबाट मात्रै सम्भव छ भन्ने मलाई लाग्दछ। पर्यटनको प्रबल सम्भावना भएको परिप्रेक्ष्यमा हाम्रो यो कार्यक्रम धेरै महत्त्वपूर्ण रहनेछ। पर्यटनको क्षेत्रमा यो कोसे ढुङ्गा साबित हुनेछ। म
समन्वय समितिका प्रमुखज्यूहरू, मान्य दुईजना मन्त्रीज्यूहरू, तनहुँबाट प्रतिनिधित्व गर्ने मान्य सांसदज्यू।